निमा चाहिँ अब केटिएम फर्किने तयारी हुँदै।
गाउँको फ्राइड राइस रेडी हो गया। भरे घर पुगेर हेर्दाखेरि त छैया हुन्छ।
मैले पूजा पनि गरिसकेँ।
कम।
हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने हजुरले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला। सो मेरो व्यस्तता, हजुरहरू पनि व्यस्तै हुनुहुन्छ होला, तर पनि थोरै हेरेर सपोर्ट गरिदिनु होला। छोटो मिठो भिडियो भ्लग, मिठो त भन्न चाहिनँ तर पनि छोटो भ्लग। सो आजको मेरो भिडियो भ्लग चाहिँ अघि नै स्टार्ट भइसकेको छ। मैले थोरै क्लिप चाहिँ अघि बिहानैको लिएको, हेर्नु न यहाँ मोसो पनि लागिरहेको रहेछ, अघि नै लिएको थिएँ। अनि सो अहिले चाहिँ म टाउको साउको धुलाइरहेको छु। अब नानीहरू चाहिँ निस्मा र निसा चाहिँ दिदी पुऱ्याउनु गइसकेको छ। म चाहिँ घरमा यताउति गर्छु। मैले कामहरू खासै केही गरिसकेकै छैन, गरेकै छैन, त्यही होइन। अनि सो यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब यति भन्दै चाहिँ मेरो भिडियो ब्लग अगाडि बढाउँछु है। ढिलो पनि भइसकेको छ, उज्यालो पनि भइसक्यो, अनि बिहान कामहरू पनि गर्नु पर्यो होइन। सो let see. यहाँ हाम्रो निमा चाहिँ अब केटिएम फर्किने तयारी हुँदैछ होइन, बिहानै।
चाहिँ किचनमा आइसकेको छु। अब म निमालाई फ्राइड राइस बनाइदिन्छु, एकदम स्पेसल गाउँघरको फ्राइड राइस। सहरमा फ्राइड राइस भन्छ, गाउँमा चाहिँ भुटीमाम भन्छ। सो गाइस होइन, निमा हाँस्दैछ। यहाँ चाहिँ के को कमी छ भने सिर्फ मासुको मात्रै कमी। निमा कि मासु पनि लगाइदिउँ सुँगुरको ए छ त सब्जी, सुँगुरको मासु भुट्नु पनि आवश्यक पर्दैन थियो नि अब, होइन त बुवा?
किन फुटिरहेको फुटिदेऊ न।
ए आमा निस्मा, हामीलाई अन्याय, हामी भुटेर खाँदाखेरि चाहिँ सब्जी छ होइन, आज त फेरि भुटिदेऊ न पो अरे त। निस्मा तेरो केही गुनासो छ यहाँ भन्न पर्ने? भन्न भन्न। हामीलाई चाहिँ अरू बेला होइन भुटेर खाँदाखेरि छ सब्जी किन होइन, आज चाहिँ भुटिँदैन। कस्तो ब्ल्याक आयो?
जेठी नातिनीलाई
केही भन्नु छ?
म केही भन्दिनँ।
भन्न
होस्, म
भन्।
बाजेले हामीलाई हेप्नुभयो।
बाजे नमस्ते भन्छ, बाजे
बाजेलाई के भन्ने रे?
नमस्ते भन्छ,
निसा, निसा बाजेले के गर्नुहुन्छ रे?
बाजे हाँस्दै हुन्छ। बाजे
हामीलाई चाहिँ भुटीमाम खाँदाखेरि सब्जी छ होइन,
भुटीमा भुट्नु पर्दैन, तेल खर्च
ये भगवान क्या जुल्म है।
हुन्छ। आज त फेरि तेल खर्च गर्दी गरी, त्यो पनि स्पेसल मासु हुँदा
मेरो ब्ल्याक कलरको भेस्ट खै योसँग
मासु हुँदा होइन, जेठी नातिनीलाई
भुटीमा।
लु रेडी भयो उनीहरू।
यो लग्दा।
गाउँको फ्राइड राइस रेडी हो गया। अरे रे रे। अनि फ्राइड राइसको साथमा छ अचार, जुनै अचार भने पनि यो अचार हो। सो अनि यहाँबाट चाहिँ निस्मा र निसा निमा दिदीलाई पुऱ्याउनु जान्छ। अनि हाम्रो गाउँको अटो हो नि त, चिनेको अटो, अनि त्यही भएर जानु आउनु सहज हुन्छ। दिदीलाई छोडेर अनि दुईजना चाहिँ आउँछ भनेर चाहिँ म पनि जाने थिएँ, तर म अलिक यहाँ म पनि पुऱ्याउनु जाने थिएँ, तर म अलिक व्यस्त भएर अनि होइन, किन बिजी भनेर त्यो अहिले चाहिँ म तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। अनि फेरि बिहान मर्निङ पनि हो नि त, मर्निङको बिहान टाइम पनि भयो, अनि अब कामहरू हुन्छ त्यस्तै त्यस्तै होइन। तर यो काम भनेको त कहिले सकिँदैन तैपनि होइन। अनि निस्मा पनि ठुलो भइसक्यो, निस्मालाई पनि केही रिस्पोन्सिबिलिटीहरू दिनु पऱ्यो होइन। हल्का धेरै नभए पनि उसले सक्ने चाहिँ हल्का यताउति दिउँ भनेर चाहिँ अब निस्मा र निसाले पुऱ्याउनु जाँदैछ त्यति होइन। त्यही हाम्रो गाउँको अटो भएर सजिलो भएको, लानु ल्याउनु सहज हुन्छ नि त।
अनि एकछिन दिदी बहिनीहरू यसो बाटोमा टाइम पनि बिताओस् न तिनजना होइन। सो त्यही हो, अनि यस्तै हो। अब म चाहिँ ल अब ढिलो नगरी अहिले एकछिनमा भेटौँ, काम त छ। धन्दा त खोइ बेलुकै गरेर सुतेको, फेरि भइदिएर आएछ। यता रेडी भएर आमा हिरोनीहरू एक सय एक छ हौ मेरो घरमा, एक सय एक छ। आमामामामा ब्ल्याक र वाइट होइन, बसेर खाऊ। यता फेरि हाम्रो बुवाले तातो पानी बिहान बिहानै खानु पर्नेमा चिसो पानी भयो, अब नसकिने भयो, नसकिने भयो। कहाँ गयो? यहाँ फेरि फ्राई राइस हान्दैछ होइन, एक सय एक छ हौ। आमामा एक साइडमा दे न उता, खोइ अलिक पर त्यो हो त्यहाँ प्यासेसमा दे न, उता फर्किन्छ हो त्यता, यता हौ, अँ हो त्यता आफै खान्छ।
खै दिएको त।
निशा भेसुँदी लाग्छ छोरी, अलग गए अलग है, उसकै हो होइन निस्मा। आमा आज निमा दिदी भएर त फ्राई राइस खानु पाइयो, वाउ। तर पनि म त बनाइदिन्छु है, केही हुन्न होइन, अरू बेला बाजेले कराउनु। अनि यो मासु भएको के काम? त्यस
मेरो पेट
लागेन है बुइनीलाई छेलिस् त उता सान दिएर हेर्नु न ब्याग बोकेर। आमा
गरौँ छ ल।
अङ्कल आउनु भएन दाई? ए ओके thank you. ल दाजु अलिक स्लो चलाउनु है, दुईजना त फर्केर आउँछ नि, फेरि दुईजना सानो सानो छ, फेरि स्पिड ल्याएर झ्यालबाट फ्यालिदिइराख्नुहुन्छ नि। हाँ दाजु, फेरि भान्जीहरूलाई अटोको झ्यालबाट फ्यालिदिइराखेर आउनुहुन्छ नि, हेर्दाखेरि भरे घर पुगेर हेर्दाखेरि त छैया हुन्छ नि।
होइन होइन होइन, मुनि राख्नुपर्छ भान्जी, यसलाई मुनि राख्नुपर्छ कि।
ओ नानीहरू पनि गयो होइन। अब चाहिँ म फ्रेस भएर पहिलो नम्बरमा पूजा गर्छु है। सो अनि अहिले एकछिन भेटौँ है। मैले पूजा पनि गरिसकेँ होइन। अब चाहिँ म बाहिरको कामहरू गर्छु। नानीहरू अब खै कति बेला आउँछ थाहा छैन, दिदी पढाउनु गएको छ नि त। अनि नानीहरूलाई अब स्कुल पनि त तयारी गर्नु पऱ्यो, खानाहरू यताउति होइन। सो मेरो चाहिँ यसरी नै दिनहरू बित्दैछ। अब के गर्ने के गर्ने, मेरो चाहिँ यसरी नै दिनहरू बित्दैछ। अब चाहिँ म बाहिर निस्किन्छु, अहिले चाहिँ म भेटौँ है। को बेला पानी आइदिन्छ हेर्नु न हौ, सुँगुर चारोहरू दिउँ है भनेको त बुवाले त फेरि मार्छ होला मलाई। अब यस्तै पानी पर्दै भयो भने अब सुँगुर चारो चाहिँ दिन्छु, किनभने अहिले दिने टाइम पनि हो, फेरि बुवाले म छाता ओढेर गर्नुपर्ने हुन्छ है। फेरि सानो सानो बच्चाहरू छ नि त, अनि त्यस्तै भएर म चाहिँ तर्फतिर लागेँ होइन। यहाँ चारो हेर्नु न, चारो खाँदैछ। ओइ ए यिनीहरूले सबै फोहोर बनाउँछ होला हौ। हेर न यहाँ ज्याङ्गो ज्याङ्गोहरू। यस्तै कामहरू चल्दैछ है मेरो चाहिँ गाइस। के थप्नु अहिले चाहिँ त्यो पहिला सक लोभी। अब चाहिँ मेरो बाख्रा र पाडीलाई दिनु छ।
यो चाहिँ पाडीलाई है दाना मकैको। तिमीहरूलाई पनि तिम्रोहरूको पानी पाली आउँछ एकछिन ल, just wait and watching. Hi what's up guys, के हाल छ तिम्रो? हामी ठिकै छौँ नि, हामी ठिकै छौँ नि गाइस, ठिकै छौँ। गोरीमाया ठिकै छौँ हामी। यिनीहरूले नखाएको उयो गोरीमायालाई दिनुपर्छ। ए गोरीमायाले जस्तो पनि हानिदिन्छ। लु मिठा सेनीहरू छ नि त त्यहाँ, गुन्डेनीहरू। अब धेरै पनि खाँदैन त, एकदम मिठा छ त्यो क्या। अहिले हरियो परियो ज्यादा देखेर आँखै देखाएको छैन, पछि सुखो राममा चाहिँ चेप्टोस् न। अब चाहिँ म बाख्रालाई पुऱ्याएर आउँछु ल। ल गाइस, दाना पानी चाहिँ मैले ओभर। अब म भित्र जान्छु, भित्रको काम। भित्र जाँदा जाँदै लुगा पनि धुलाउनु पर्ने थुप्रिरहेको छ, अहिले धुलाउँछु होइन। सो धन्दा स्पेसल धन्दा नानीहरूलाई खाजा बनाएर दिइपठाएको त्यही हो। अब धन्दा गर्छु म। ल धन्दा चाहिँ अब म लान्छु। बाहिर चाहिँ पानी परिरहेको छ, त्यही भएर मोबाइल लाँदिनँ, यहीँ छोड्छु। ओके, चस धन्दा गरेर आएँ गाइस। सो धन्दा गरिसकेँ। पछि म लुगा धुनतर्फ लाग्छु। हाम्रोतिर चाहिँ बिहान एक टाइम मात्रै आउँछ पानी, सो त्यही भएर बिहान आउँछ अनि आएको बेलामा लुगा धोइहाल्यो भने मात्रै हो क्या। त्यही भएर चाहिँ अब म लुगा धुनतर्फ लाग्छु। लुगा चाहिँ धोइसकेर कम्फर्टमा भिजाएको छु। अब यहाँ चप्लीहरू धुलाउनु बाँकी छ अझै डल्लै। सो अब चाहिँ म भित्र जान्छु। त्यो कम्फर्टमा एकछिन भिजोस् न अनि सुकाउनुपर्छ। ए यहाँ निस्माहरू चाहिँ दिदीलाई पुऱ्याएर आइसकेको छ। वाट्सअप। अब चाहिँ यहाँ होइन मेरो फ्रिजको हालत यस्तो छ, यस्तो होइन। म त यस्तो, म त धुरु धुरु रुको फ्रिज मार्नुपर्छ ल। यस्तो होइन, कति फोहोर क्या, कति फोहोर हेर्नु न, यस्तो फोहोर, यस्तो यस्तो फोहोर है। आमामा, म त बेहोसै हुन सकिनँ झन्डै। हेर्नु न आमामा, यो यिनीहरू चाहिँ सब मासु है। आमामा, के विधि मासु छ यो घरमा त, छ्या। म त इरिटेट लागेर आउँछ मासु भनेपछि चाहिँ। अब चाहिँ म यो फ्रिजहरू सफा गर्न जाँदैछु। मैला छ होइन छोरी, कम। म त कति साह्रो फोहोर, कति साह्रो फोहोर हौ। बोतलहरू लिएर राख्दा पनि त्यो बोतलको मुनि चाक चाहिँ सफा गर्ने है। ओ म त घरिघरि त बिहोसै हुन्छु होला हौ। एकजनाले मात्रै सफा गरेर अनि कहाँ सफा हुन्छ, सबैले पो गर्नुपर्छ त। होइन, सफा नगरे पनि सफा भएको एटलिस्ट जोगाउनु त सक्नुपर्छ नि त।
यस्तो गर नानी, यस्तो गर्नुपर्छ, यसरी मैला हुन है भनेर भन्नु पर्छ।
गर्छ त भन्दा भन्दा आफूले सफा गर्छौ,
फ्रिजको हालत यस्तो फोहोर छ कि मलाई त इरिटेट लागेर आउँछ।
यसरी गर्नुपर्छ नि, भनेको गर्छ त। अनि भन्दा उनीहरूलाई मुला बच्चालाई के थाहा छ र?
पछि
ल राख्छ।
गाइस अब अहिले चाहिँ ल सफा सिलिक्क थन्क्याएको देखाउँछु। बल्ल साफ गरिसकेँ मैले, साफ बल्ल बल्ल साफ गरिसकेँ मैले होइन। सो कस्तो अँधेरो भयो, बल्ल बल्ल साफ गरिसकेँ गाइस। यस्तो डट्टी डट्टी अब साफ गरे पनि फेरि राख्नै पर्यो सामानहरू त होइन। भ्लग बनाउँदैछु, भ्लग को मामा हो।
यस्तो यहाँ खाटमा।
सो गाइस यस्तै छ है। अब मलाई चाहिँ फेरि फोहोर मैला भनेर चाहिँ यति एलर्जी लागेर आउँछ कि। आ निस्मो कति काली देखेको यहाँले त।
सरी है।
सरी है, सरी है, खै के गरे, सरी है गाइज। ब्लग पैसा कमाउनेहरू त कहाँ भ्याउँछ त अन्त। आज के ड्युटी चेन्ज भएको हो दाइ? अनि के, अनि हिजो त राति कल गर्नुभएको थियो त नि। निमा फर्क्यो आज।
फोन पनि चेन्ज हुने बेला भयो।
कुन तपाईँको कि मेरो हौ?
तपाईँको नै।
अब मेरो त चेन्ज गर्ने बेलै भएको छ नि हौ। चल्छ अलिअलि हल्का यसो भिडियो सिडियो बनाउनु हुन्छ।
अल्ट्रा आउँदैछ।
अल्ट्रा मैले गेम नखेलेको कति भइसक्यो, मोबाइल नराम्रो भएर। गेम नखेलेको कति भइसक्यो क्या, मोबाइल नराम्रो भएर।
ए अब त्यो गेम खेल्नु लायक हो।
यस।
सरी है त्यसो।
अनि के गर्नु त, अनि के गर्नु त बुवा? यता तल चाहिँ ढसना पुरानो दुईटा बनाउनु भएको, म झन् एउटै बनाइदिनु भनेको।
दुईवटा नि हौ, 70 केजीको अनि
ठुल्ठुलो 7-7 किलोको।
7.5
ल
कहिले त्यो त दिइसकेको छ नि।
अनि कति भेट्यो त्यो?
20 किलोको उता 10 किलोको बनाऊ भन्दैछ त, अरू त छैन नि।
अह। सो म चाहिँ एकदम थाकेँ। अब मेरो भ्लग चाहिँ स्टप पो गरौँ क्या हो। अब यस्तो हुन्छ कि दिउँसोभरिको भ्लग बनाऊँ भने लङ हुन्छ होइन। अब फेरि दिउँसोभरिको भ्लग भनेको त्यही हो मेरो। अब सुँगुर चारो बिहानको दिइसके दिउँसोको दिने बेला हुन्छ, अनि बेलुका त्यही हो कि खानासाना खायो, धन्दामन्दा गऱ्यो, यता इधर उधर, त्यो घरकै काम सामान्य हुन्छ। त्यो त अरू भ्लगमा पनि तपाईँहरूले कति प्रायः देखिरहनु भएको छ होइन। अब त्यही भएर मेरो भिडियो चाहिँ म स्टप गर्छु है। अब नेक्स्ट भिडियोमा भेटौँला। नेक्स्ट भिडियोमा न्यू कन्टेन्ट लिएर आउने कोसिस गर्छु। घरको घरमै हुन्छु, न्यू कन्टेन्ट त के नै हुन्छ र, तर पनि ल्याउने कोसिस गर्छु। अनि यस्तै यसरी नै मेरो चाहिँ दिनचर्याहरू बित्दैछ, बिताउँदैछु। सो गाइस, तपाईँहरूले अन्तिमसम्म हेरेर सपोर्ट माया गरिदिनु भएकोमा मनैदेखि धन्यवाद भन्दै आजको मेरो भिडियो भ्लग यही स्टप गर्न चाहन्छु।
अहिलेलाई बाई एभ्री वान।